सबैले जोरदार ताली बजाएर सम्मान गरौँ। हरि बोल। सबैजना आफ्नै ठाउँमा नाच्ने। हरि बोल। भक्तवत्सल भगवानको। सद्गुरुदेव भगवानको र साथमा सम्मान गरौँ। मिठो अत्यन्त सुमधुर गराउनु नै विष्णु साउन्डका आदरणीय प्रोप्राइटर आदरणीय विष्णु दाजुप्रति मनदेखिबाट हृदयदेखिबाट सश्रद्धा अनुरोध गर्दछौँ।
सानो समयमा यहाँलाई हार्दिक
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी मोक्ष हौ मेरो नारायण, तिमी मोक्ष हौ मेरो नारायण। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्राणनाथ तिमी, मा तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
गजानन गणपति भगवान को, गौरी शंकर भगवान को।
जय।
लक्ष्मी नारायण भगवानको, राधा कृष्ण भगवानको, गौ माताको, कन्याकुमारीहरूको, गण्डकी नन्दन भगवानको, सियावर रामचन्द्र भगवानको, राम भक्त हनुमान जी को, श्री कृष्ण गंगा को, राधा दामोदर भगवानको, रामघाट पुण्य क्षेत्रको, यस पुण्य भूमिको, सम्पूर्ण उपस्थित भक्त सज्जनहरूको, पशुपतिनाथ भगवानको, पुण्यमय नेपाल जननीको जय जय श्री राधे श्याम।
जय जय। जय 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 हो। जय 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 हो। जय हो। जय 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 हो श्री राधे श्याम।
समुपस्थित सज्जन भक्तवृन्दहरू, आज हामी श्री शिव महापुराण तथा श्रीमद् भागवत महायज्ञ, भागवत महापुराण महायज्ञको यो दिव्य अनुष्ठान एकविंशति दिन अन्तर्गतको आज हामी छैठौँ दिनमा दिवाकालीन सत्सङ्गमा उपस्थित भएका छौँ। सर्वप्रथम स्थापित पूजित रहनुभएका सबै देवी देवताहरूमा म प्रणाम गर्न चाहन्छु। विशेष गरेर यज्ञका गणेशजी, यज्ञका उपव्यास एवं यस कार्यका सभापति एवं प्रमुख अतिथिको रूपमा पाल्नुभएका रामपुर नगरपालिकाका नगर प्रवक्ता आदरणीय व्यक्तित्व, कार्यक्रम कुशल कार्यक्रम सञ्चालक हामी सबैका एउटा श्रद्धाका पुञ्जा आदरणीय गुरु विद्युत वरण्य र साथमा अन्य वरणीय गुरुहरू, समितिका पदाधिकारीहरू, विशेष यो यज्ञलाई पूर्ण सम्पन्न गराउनका लागि एउटा सङ्कल्पकर्तादेखि यो रामपुर भजन कीर्तन मण्डलीका सम्पूर्ण टिमहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सचिवालयमा खट्नुहुने आदरणीय दाजुहरू, पूजामा, यज्ञमा र यज्ञलाई व्यवस्थापन बनाउनका लागि सूचना, सञ्चार, सुरक्षा एवं हरेक तवरबाट साथ र सहयोग दिने सबै सञ्चारकर्मीहरूप्रति हार्दिक नमन गर्दै अब धेरै विलम्ब नगरिकन हामी कथावस्तुमा प्रवेश गर्नेछौँ। आज हजुरहरूको उपस्थिति पनि उल्लेखनीय छ र अझै उल्लेखनीय उपस्थिति हुँदै जानेछ। त्यसैले पनि यो समय, यो अवसरलाई हामीले गुमाउनु हुँदैन भन्ने हाम्रो बुझाइ र ठम्याइ पनि छ। अब धेरै भूमिका नबाँधिकन हजुरहरू विषयमा पोख्त हुनुहुन्छ, हजुरहरू विषयमा पक्कै पनि पोख्त हुनुहुन्छ होला। जय बोलो सियावर रामचन्द्र भगवानको।
जय।
यो यज्ञ किन गरिएको भन्ने कुरा नबुझेको कोही हुनुहुन्छ र?
रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय गोविन्द जय जय, गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय, गोपाल जय जय, राधा रमण हरि गोविन्द, राधा रमण हरि गोविन्द, राधा रमण हरि गोविन्द जय जय।
पट्टि फर्केर दादा रुनुहुन्थ्यो, जीवनको गति यतिसम्म दुर्गति हुँदो रहेछ। सारा संसारले पूजा गर्नेवाला मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान आज आफैको यो दुर्दशा भएर जीवनमा अगाडि बढ्नु पर्यो। रामचन्द्र नाम गरेका परमात्मालाई हृदयङ्गन गर्दै आज उनी लक्ष्मण भ्राताले बारम्बार दाजुलाई भन्नुहुन्छ, मेरो दादा हजुर त सर्वान्तर्यामी परमात्मा हो, संसारका आरोह र अवरोहबाट हजुर आत्तिन हुँदैन। कति हजुरले चिन्ता नगरी बक्स्योस्, कुनै कालमा जब सीता भाउजूलाई कसले हरण गरेर लिएर गएको छ उहाँलाई पनि हामी प्राप्ति गर्न सक्छौँ भनिकन लक्ष्मणजीले आज भगवान मर्यादा पुरुषोत्तम श्रीरामलाई सम्झाउँदै सम्झाउँदै जङ्गलको बाटो अगाडि बढ्नुभयो। हरे राम हरे राम हरे हरे राम
हरे राम हरे राम हरे हरे
गुन्जिरहोस् प्रभु तिम्रै नाम।
हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् प्रभु तिम्रो नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् प्रभु तिम्रै नाम। जय हो। हरे राम हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हाम्रो हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे हृदयमा गुन्जिरहोस् भगवानकै नाम।
मर्यादा पुरुषोत्तम श्री रामचन्द्र नाम गरेका परमात्मालाई लक्ष्मणजीले बारम्बार सम्झाउँदै हुनुहुन्छ, मेरो दादा पर्यो भनिकन अगाडि जङ्गलमा बढिरहेका बेला दण्डकारण्य नाम गरेका भूमिमा जङ्गलमा आज भगवान साम्ब सदा शिवजी र सतीदेवी मैया जब जङ्गलमा वन विहार गर्दै हिँडिरहेका बेलामा टप्लक्क सतीदेवी मैयाले देख्नुभयो रामचन्द्रलाई। बडो विरह वेदनामा हिँड्नु भएको थियो रामचन्द्र प्रभु। यस्तो अवस्थामा साम्ब सदा शिवजीलाई आज्ञा गर्नुभयो, हे देवादिदेव महादेव भगवान, यदि हजुरले म प्रति कुनै किसिमको जब चाहिँ नकारात्मक दृष्टिले हेर्नुहुन्न भने आज मर्यादा पुरुषोत्तम श्रीराम सीताले विहीन भएर जब चाहिँ सीताको वियोगमा रुँदै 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 जङ्गलमा हिँडिरहेको बेला म गएर सीता जब सीताको स्वरूप बनेर रामचन्द्र प्रभुलाई दर्शन दिन्छु। रामको जब पीडा, रामको जब हृदयमा लागेको त्यो घाउ, त्यो चोटलाई मैले निवारण गरिदिन्छु। आज सतीदेवी मैयाले भगवान साम्ब सदा शिवजीले हुन्छ पनि भन्नु भएन, हुन्न पनि भन्नु भएन। जब तिम्रो मनमा जे विचार आउँछ सतीदेवी त्यही गर भन्नुभएको थियो। सतीदेवी सीताको जस्तो रूप धारण गर्नुभयो। अत्यन्त विरह वेदनामा जङ्गलमा जाँदा जस्तो किसिमको अनुहार हुन्थ्यो, जस्तो हाउभाउ हुन्थ्यो, त्यही किसिमबाट टुप्लुक्क पुग्नुभयो। रामचन्द्र रुँदै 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 अगाडि बढिरहेका बेलामा सीता एउटा जङ्गलको झाडीबाट टुप्लुक्क बाहिर निक्लनुभयो। निक्लेर मर्यादा पुरुषोत्तम श्रीरामलाई भन्नुहुन्छ, मेरो पतिदेव, मैले त साह्रै दुःख पाएँ, आज मलाई हरण गरेर यो डरलाग्दो जङ्गलमा ल्याएर कसले छोड्यो, हजुर नरुनुहोस् भनिकन आज मर्यादा पुरुषोत्तम श्रीरामलाई गएर आँखाबाट बगेका आँसु पुछाउन खोज्न लाग्नु भएको थियो। त्यसै बेलामा सर्वान्तर्यामी भगवान मर्यादा पुरुषोत्तम श्रीरामले चिन्नुभयो, पहिचान गर्नुभयो। तपाईँ त हे माता, हजुर त जब कैलाशमा बस्नेवाला गौरी माता हुनुहुन्छ, सीताको रूप धारण गरेर तपाईँ आउनुभयो। एक पत्नी व्रत धरो राम, म भनेको एक पत्नीमा बस्नेवाला, एक पत्नीलाई भजन गर्नेवाला, एक पत्नीको सेवा गर्नेवाला मर्यादा पुरुषोत्तम श्रीराम हो। त्यसैले जब गौरी माता म प्रति दया भाव जगाई बक्स्योस्, बरु सीता कहाँ हुनुहुन्छ, सीताको खोजीमा हजुरले सहयोग गरी बक्स्योस्। गौरी, आज तपाईँ सीताको रूप धारण गरेर नआउनुहोला। रामचन्द्र नाम गरेका परमात्माले बडो लज्जास्पद बनाइदिनु भयो। गौरी माताले आज आशीर्वाद दिएर गौरी माता फर्केर जानुभयो। त्यसै समयमा भगवान साम्ब सदा शिवजीको मनमा क्रोध जाग्यो। आज मेरो साथमा हिँड्दा हिँड्दैमा मर्यादा पुरुषोत्तम श्रीरामकी पत्नी जब सीता बनेर सतीदेवी मैया तिमी गएका कारणले गर्दा मेरो मनबाट मैले तिमीलाई त्यागेँ, अब तिमी कुनै न कुनै कालमा नाश हुन परोस्, म कहिले ननासिनेवाला अविनाशी तत्त्व हो, तिमी भनेको बारम्बार नासिने। सतीदेवी मेरो मनबाट, मेरो विचारबाट, मेरो वाणीबाट, मेरो सारा कर्मबाट तिमी त्याज्य भयो, आजबाट मैले तिमीलाई त्यागेँ भनिकन सतीदेवी मैयालाई भगवान परमात्माले मानसिक रूपबाट त्याग दिनुभयो। देवादिदेव महादेव कैलाश पर्वतमा गएर बडो मनोरम दृष्टिबाट अगाडि बढ्दै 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 हुनुहुन्थ्यो। सतीदेवी मैयालाई त्यही दिनबाट भगवान साम सदाशिवले त्याग्नुभयो। त्यागिसकेपछि सतीदेवी मैयाले यो मानव जीवनलाई कसरी मैले जब चाहिँ त्याज्य बनाएर कसरी नाश गरेर अर्को जन्ममा प्रभुको साथमा बस्न पाउला। आज सतीदेवी मैयाले भगवान साम सदाशिवजीको ध्यान भजन र मनन कीर्तन गर्नुभयो। देवासुतोष नीलकण्ठ प्रभु, तपाईले आज मलाई त्याग गरे तापनि म मर्त्यलोकमा कुनै न कुनै अवस्थामा गएर म मर्नेछु, तर अर्को जन्ममा पनि म तपाईँकै साथमा आउनेछु। जन्म जन्मान्तरमा बारम्बार मरिरहनेवाला मेरो शरीर, कहिले नमर्नेवाला अविनाशी परमात्माको शरीर, उही परमात्मामा भक्ति गर्छु, उही परमात्मालाई मैले मेरोमा प्रभु शरणमा पर्छु। आज सतीदेवी मैया भगवान जब शिवशङ्कर भोले बाबाको चरण कमलको भक्ति निवेदन गर्नुभयो रे। नमः शिवाय प्रभु, नमः शिवाय, ओम नमः शिवाय प्रभु शिवाय,
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय प्रभु शिवाय। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय प्रभु शिवाय। जय हो। हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय प्रभु शिवाय। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय प्रभु शिवाय। हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय प्रभु शिवाय। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय प्रभु शिवाय। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय प्रभु शिवाय।
आएको सफलताको कामना गर्दै 1500 रुपियाँ सेवा अर्पण गर्नुभएको छ। हुना कुमारी थापा रामपुर 5 मटेरीबाट 2150 रुपियाँ पितृ उद्धारका लागि स्वर्गीय श्रीमान बिनबहादुर थापाको वैकुण्ठवासको कामना, छोरा रुकबहादुर सारू गुणबहादुर सारूले महायज्ञको सफलताको कामना गर्दै 2150 रुपियाँ सेवार्पण गर्नुभएको छ। पितृहरूको वैकुण्ठवासको कामना भने सकल परिवारजनमा सुख शान्ति एवं सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्दछौँ। त्यसैगरी श्री सूर्य प्रसाद लम्साल रामपुर 6 विजयपुरबाट 1100 रुपियाँ सेवार्पण गर्नुभएको छ। जय होस्, कल्याण होस्, परिवारमा सुख शान्तिको कामना गर्दछौँ। चेमनाथ पाठक रामपुर 3बाट 505 रुपियाँ सेवार्पण गर्नुभएको छ। अर्जुन प्रसाद लम्साल तारा लम्साल रामपुर 7 कठानबाट 1151 रुपियाँ स्वर्गीय बुबा धुन्दुराज लम्साल आमा सीता लम्सालको वैकुण्ठवासको कामना गर्दै सेवार्पण गर्नुभएको छ। चण्डी सुनार रामपुर 6 विजयपुरबाट 1111 रुपियाँ सेवार्पण गर्नुभएको छ। यहाँका परिवारको सुख शान्ति समृद्धि एवं सुस्वास्थ्यको हामी कामना गर्दछौँ भने सावित्रा ढुङ्गाना प्याकलुक छ रामपुरबाट 1105 रुपियाँ सेवार्पण गर्नुभएको छ पितृ उद्धारका लागि। कृष्ण प्रसाद अर्याल रामपुर 4 सदावर्तबाट 1000 रुपियाँ सेवार्पण गर्नुभएको छ। यहाँका समस्त परिवारहरूको सकल दीर्घायुको हामी कामना गर्दछौँ भने पितृ उद्धारको पनि हामी कामना गर्दछौँ। सबै सबै दाताहरूलाई सुख शान्ति एवं सुस्वास्थ्यको कामना। यहाँ उपस्थित हुनुहुन्छ भने टीकाकरणका लागि म मञ्चमा निम्त्याउँदछु।
त्यसैगरी हिरा थापा, फत्तबहादुर थापा, चापकोट नगरपालिका, हाल प्याकलुक 6 पूर्वटारबाट 2100 रुपियाँ सेवार्पण गर्नुभएको छ। महायज्ञको उच्च सफलताको कामना गर्दै अनिता थापा छोरी विनोद थापा बुहारी मिना थापा नातिनी निर्जला थापाको उच्च प्रगतिको कामना गर्दै उहाँले हिरा थापाजीले रामपुर नगरपालिका 6 प्याकलुक सेखामबाट 2100 रुपियाँ सेवार्पण गर्नुभएको छ। यहाँका परिवारको सुख शान्ति सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। उपस्थित हुनुहुन्छ भने सम्मानपत्र ग्रहणका लागि म मञ्चमा निम्त्याउँदछु। यसै गरी रोमा कुमारी सेन रजघरा 3बाट 3000 रुपियाँ सेवार्पण गर्नुभएको छ। पूजनीय आचार्यज्यूहरूको भोजनका लागि खाद्य सामग्री चामल अनि गएर त्यस्तै किसिमबाट तेल अनि काँक्रो आलु तथा बातीहरू पनि 1000 बत्ती सहित उहाँले धेरै नगद तथा जिन्सी सामग्रीहरू पनि सेवार्पण गर्नुभएको रहेछ। रोमा कुमारी सेन हो वा शोभा कुमारी हो या रोमा हो, शोभा कुमारी सेन, उहाँका समस्त परिवारहरूको सुख शान्ति एवं सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्दछौँ। सबै परिवारहरूको कल्याण होस्, पितृहरूको उद्धार होस् र यो सम्मानपत्र ग्रहणका लागि म मञ्चमा निम्त्याउँदछु सबै सबै दाताहरूलाई।
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। हरि बोल। हरे राम ढोका खोल राम, ढोका खोल राम, भक्ति आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्ति आए मन्दिरैमा ढोका खोल राम। हरि ढोका खोल राम, ढोका खोल राम, भक्ति आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्ति आए मन्दिरैमा ढोका खोल राम। हरि ढोका खोल राम, ढोका खोल राम, भक्ति आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्ति आए मन्दिरैमा ढोका खोल राम, आज भक्ति आए मन्दिरैमा ढोका खोल राम, हरि हरि भक्ति आए मन्दिरैमा ढोका खोल राम।
सुन्नुभयो त शौनकादि ऋषि प्रणाली बनी गर्दै हुनुहुन्थ्यो। सतीदेवी मैयाले भन्नुभयो, प्रभु हजुरले मलाई मानसिक रूपबाट त्याग गर्नुभयो। अब मैले यो कैलाश पर्वतमा बसेर मेरो दैनन्दिनी क्रियाकलापलाई सञ्चालन गर्न बडो कठिनाई हुन्छ। तर परमात्मा म यदि जब मरेर गएँ भने पनि अर्को जन्ममा स्वयं तपाईँको जब पत्नी बनेर म आउने हो। सतीदेवी मैयाले विरह वेदनाका कुरा वार्तालाप कैलाश पर्वतमा गर्दै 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 गइरहेका बेला एक दिनको कुरा हो। भगवान जब देवादिदेव महादेव प्रयागराज नाम गरेको पुण्यमय पावन भूमिमा सम्पूर्ण किसिमका देवताहरू, ऋषि मुनि महर्षि गन्धर्वगणहरू सबै एकट्ठा भएर बसेका थिए। आज भगवान धर्मसभामा म पनि जानुपर्छ भनिकन भगवान साम्ब सदाशिवजी पनि प्रयागराज नाम गरेको पुण्यमय भूमिमा पुग्नुभयो। त्यही भूमिमा पुग्दाखेरिमा सम्पूर्ण देवताहरूको आफ्नो आफ्नो स्थान हुन्छ। सबै देवताहरू आफ्नो आफ्नो स्थानमा गएर बस्नुभएको। पश्चिम दिशाको मालिक भएर भगवान विष्णु विराजमान भएर बस्नुभएको। पूर्व दिशाको मालिक भएर ब्रह्माजी आफ्नो आसनमा गएर आनन्दसँग बस्नुभएको। भगवान साम्ब सदाशिवजीलाई ईशान्य दिशाको मालिक ईशान्य दिशामा स्थान बनाइएको रहेछ। भगवान शिवशङ्कर भोले बाबा गएर ईशान्य दिशामा बस्नुभयो, रुद्राक्षका माला धारण गर्नुभयो। निधारमा जब खरानीको टिको लगाएको, शिरमा जब चन्द्रमा धारण गरेको, आफ्ना लटामा गङ्गालाई प्रवाहित गराएको। भगवान साम्ब सदाशिवजी आफ्नो गलामा नरमुण्ड माला लगाएको, एउटा हातमा त्रिशूल अर्को हातमा डमरू लिएर डिमी डिमी डमरू बजाउँदै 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 जब यज्ञशालामा पुग्नुभयो, धार्मिक सभामा पुग्दाखेरिमा साराले भगवान साम्ब सदाशिवजीको जय जयकार गर्न लाए। सबै देवता मध्येको राजा कैलाशको अधिपति जसले विश्व ब्रह्माण्डलाई चलायमान गराएको छ, यस्तो भगवान प्रभु परमात्माको साराले जय जयकार गर्न लागेका थिए। भगवान गएर ईशान्य दिशामा विराजमान हुनुभयो। भगवान शिवजीको पूजा अर्चना र वन्दना गर्न लागे सबैले। त्यसै बेलामा त्यो प्रयागराज नाम गरेको पुण्यमय पावन भूमिमा धर्मसभामा म पनि जानुपर्छ भनिकन मर्त्यलोकभरिको राजा तत्कालीन समयमा दक्ष नाम गरेको प्रजापति, दक्ष नाम गरेको प्रजापति पनि त्यो यज्ञमा म जानुपर्छ भन्ने निर्णय गरे र उनी पनि घोडामा सवार भएर गए। अत्यन्त जब रथमा चढेर सवार भएर र घोडाद्वारा जोतिएको रथमा चढेर सवार भएर गएका थिए। महाराज जब राजा आउने बित्तिकैमा सबै आफ्नो आफ्नो स्थानबाट उठेर सबैले प्रणाम गरे। आफूले मान्नुपर्नेवाला गुरु, आफूले मान्नुपर्नेवाला व्यक्ति अथवा राजा महाराजा वा ठुलो समाजको नेतृत्व गरेको व्यक्ति यदि कुनै धर्मसभामा वा घरमा वा गृहमा कुनै सभामा जब आगमन भएको छ भने आफू उठेर सम्मान गर्नुपर्छ। जय बोलो सियावर रामचन्द्र भगवानको।
जय जय हो,
आजकल कसैले कसैलाई नगन्ने चाहिँ स्वभाव आएको छ नि, चलन आएको छ क्या हाम्रो, हैन? कसैले कसैलाई सम्मान गर्न छोडिसकेको अवस्था छ। जसले अरूलाई सम्मान दिन्छ भने त्यसले आफूले सम्मान प्राप्ति गर्छ। अरूलाई सम्मान दिन नजान्नेवालाले आफूले पनि सम्मान कहिले प्राप्ति गर्दैन। जो अरूको सुखमा अरूको प्रगतिमा खुसी हुन जान्दैन त्यो संसारको सबभन्दा दुखी मान्छे हो। हेर्नुहोस्, कुरा बुझ्नुहोस् है। जो अरूको सुखमा, अरूको आनन्दमा, अरूको प्रगतिमा खुसी हुन सक्दैन त्यो व्यक्ति संसारको सबभन्दा कमजोर व्यक्ति हो, दुखी व्यक्ति हो। अरूको आनन्दमा खुसी लिन नसक्ने, अरूको आनन्दमा, अरूको प्रगतिमा, अरूको विकासमा यदि हामी खुसी हुन सकेनौँ भने आफूले सधैँ खुसी प्राप्ति गर्ने सम्भावना गुमाउँदैछौँ। त्यसैले यो कुरा बुझिबक्सिएला सबैले, सबैको खुसीमा आनन्द हुनु। म बाँच्दा संसार बाँचोस्, म नाच्दा संसार नाचोस्, म हाँस्दा संसार हाँसोस्। यदि परमात्मा मलाई नै अप्ठ्यारो पर्यो भने पनि अरूलाई अप्ठ्यारो नपारिदिनुहोस्, किनकि परमात्माले जे कुरा चाहन्छ त्यो कुरा गराएर छोड्छ। हामीले चाहेको कुरा हुन सक्दैन, परमात्माले चाहेको कुरा गराएर छाड्छ। मम इच्छा बलिर्नास्ति दैव इच्छा बलियसी। मेरो इच्छा भनेको बडो कमजोर छ। मैले सोचना गरेको, हामीले चिन्तन गरेको कुरा नहुन पनि सक्छ, तर प्रभुले सोचेको कुरा नगराई छोड्दैन। त्यसैले सर्वान्तर्यामी विश्व ब्रह्माण्डको नायिकालाई जिम्मा दिनुहोस्। हामीले सबै कुरा आफैले जिम्मा लिन खोजेर कुरा बिग्रिरहेछ। हेर्नुहोस् मातापिता, हामीले सबै कुरा आफैले जिम्मा लिन प्रयत्न गरिरहेका छौँ कि घरको जिम्मा आफैले लिन खोजेका छौँ, व्यवहारको जिम्मा आफैले लिन खोजेका छौँ, छोराछोरीको जिम्मा आफैले लिन खोजेका छौँ, इष्टमित्र बन्धुवर्गादिको जिम्मा हामी आफै लिन खोजेका छौँ, नेतृत्वको जिम्मा हामी आफै लिन खोजेका छौँ, धन सम्पत्तिको जिम्मेदारी हामी आफै हुन खोजेका छौँ। जब सबै कुरा मै जिम्मेदारी हो भनेर आफैलाई जिम्मेदारीको बोध गर्दै गर्दै कामको भार जब बढाउँदै बढाउँदै गयौँ भने भगवान परमात्माले हामीलाई हेर्नुपर्ने जरुरी जो भएन। जब भगवानलाई हामीले कुनै काम दिँदैनौँ भने भगवानले काम गरिदिने कि नगरिदिने? जय बोलो गौरी शङ्कर भगवानको।
जय जय
यो ठाउँमा यज्ञ नलागेको भए हजुरहरू यहाँ आउनुहुन्थ्यो अहिले यो पानीमा? हजुरहरू है, त्यसै कारणले गर्दा हजुरहरू जति पनि यहाँ यज्ञ भएका कारणले यहाँ बोलाएर हो नि त आएको त, हैन? यज्ञ नभएको भए आज पक्कै यहाँ सबै जुटेर आउनुहुन्थेन। भगवानलाई केही न कुराको हामीले जिम्मेदारी दिएन भने भगवानलाई हामीले हेर्ने कि नहेर्ने प्रभुले हामीलाई?
कुरा बुझ्नुहोस् है, हजुरहरू कसैको घर पाहुना हुन जानुभयो, हामीलाई पैसाको खाँचो भएको कुरा छ क्या यहाँनिर? हजुरहरूलाई त खाँचो भएको छैन होला, भएको छ कि भएको छैन? के छ अवस्था? रामपुरवासीहरूलाई जय बोलो महालक्ष्मी मैयाको।
जय हो,
रिसै उठे चाहिँ सबैलाई हुन्छ भन्नुभएको छ है। नआत्तिनु है, कति पिर चिन्ता नगर्नु। हामीले भगवानलाई जिम्मा दिन जानेनौँ कि, त्यसैले प्रभुले हामीलाई पनि अड्कलेर दिइरहेको छ। हामीले भगवानलाई समर्पण गर्न जानेनौँ, त्यसैले प्रभुले हामीलाई अड्कलेर दिइरहेको छ। मानिलिनुहोस् हजुरहरू कसैको घर पाहुना हुन जानुभयो, कसैको घर हजुर पाहुना हुन जानुभयो, झोलामा हजुरको ब्यागमा झोलामा 1 लाख रुपियाँ पैसा छ। त्यो घरकालाई हजुरले थाहा दिनु भएन, पाहुना हुन गएका घरकालाई कसैलाई भन्नु भएन। राति हजुरलाई बिस्तारा लगाइदिए, तपाईँ एउटा कोठामा सुत्नुभयो, त्यो झोलालाई अब पैसा हराउँछ कि भन्ने शङ्कै शङ्काले सिरानमा लिएर सुतेको। हजुर मस्त निदाएको बेलामा कसले आएर चोरिदियो, चोरिदियो, पैसा छैन। बिहान उज्यालो भयो, नाइदाई गर्नुभयो, झोला बोकेर हिँड्ने बेलामा त्यही पनि हजारको जब त्यो लाखको मुठो केही त भएको छैन भनेर च्यान खोलेर हेरे त पैसा छैन। अब त्यो बेलामा हजुरले के गर्ने? त्यो घरकासँग उजुरी गर्नु पर्यो कि परेन? अब उजुरी गरौँ भने अर्काका घर बस्न गएको, पैसा हरायो। अब घरकाले चाहिँ पैसा थियो कि थिएन कि त्यसै हामीलाई चोर पार्न पो आएको हो कि? हेर्नुहोस् न, धर्म सङ्कट भएन। अब त्यो बेलामा या त हजुर नबोली हिँड्न पर्यो, या बोल्नुभयो र पैसा पाइएन भने पनि त्यो घरकासँग हजुरको सम्बन्ध बिग्रन पर्यो। र त्यो पैसा कसले तिर्ला? हजुरलाई कसैले तिर्छ? कसैले तिर्न पर्ने जरुरी हुँदैन, किनकि तपाईँले कसैलाई भनेकै होइन। अनि तपाईँ बासा बस्न गएपछि त्यो निज व्यक्तिका घरमा जसका घरमा जानुहुन्छ, गइसकेपछि हजुरले हजुर यो झोलामा अलि गरुङ्गो छ, केही चिज छ, यो लगाएर हजुरले पाकेर राखिदिनुहोस्, भोलि हिँड्ने बेला दिनु होला भनेर झोला पक्राउनु भयो। र राति पैसा हरायो भने त त्यो झोला समाउनेवाला पर्छ नि त। झोला समाउनेवाला पर्छ कि पर्दैन? झोलामा पैसा थियो, मलाई राख्न दिएकै हो, पैसा हराएछ, तिर्न पर्यो हजुर भनेर त्यो घरवालाले पैसा तिर्छ। अब घरवालालाई थाहा नदिने हजुरले पैसा लगेको हो कि होइन, झोलामा पैसा थियो कि थिएन त्यो घरवालालाई थाहा हुँदैन। त्यसैले हामीले के गर्यौँ भने सबै आफूले जब चाहिँ कुम्लो पारेको छ राखेको छ कि भगवान्लाई जिम्मा दिन सकेनौँ। जबसम्म परमात्मालाई हामीले जिम्मा दिँदैनौँ तबसम्म प्रभुले त्यसलाई संरक्षण गर्दैन। परमात्मालाई हामीले जिम्मा नदिएसम्म परमात्माले लागि हामीले प्रभुलाई जिम्मा दिनु पर्यो। सबै मेरो भनेपछि त भगवानको के हो त? सबै चिज मेरो हो, मेरो हो, मेरो हो भन्यो भने भगवान परमात्माले हेर्नुपर्ने जरुरी हुन्छ र? हुँदैन नि। परमात्मासँग सहयोग माग्नु पर्यो, सहयोग माग्न जान्नु पर्यो। अझै कुरा क्लियर बुझ्नु भएन होला। एकजना बानिया हुनुहुन्थ्यो, म सरल भाषामा हजुरहरूलाई बुझाउँछु। एकजना बानियाजी हुनुहुन्थ्यो। जय बोलो गौरीशङ्कर भगवानको।
जय हो।
आज त शीतल छ, अब आज बोल्न पर्ने छैन है हिजो अस्ति जस्तो है। अनि एकजना बानियाजी हुनुहुन्थ्यो, यति धार्मिक हुनुहुन्थ्यो, प्रत्येक दिनमा बिहान र साँझ भगवानको आरती नगरिकन उहाँले खानुहुन्थेन। बिहान उठेर नुहाइधुवाइ गर्नुहुन्थ्यो, भगवानको आरती गर्नुहुन्थ्यो, सन्ध्यामा आरती गर्नुहुन्थ्यो। सन्ध्यामा आरती गरिसकेपछि त्यो चाहिँ घरमा आफ्नो मातापिताले जस्तो कर्म गर्छन् छोराछोरीले त्यस्तै सिक्छन्। हामीले समाज कसरी बिग्रिरहेको छ भने आमा बाबाले राम्रो काम नगर्ने तर छोराछोरीलाई राम्रो बनाउन खोज्ने, समाज बिग्रिया यसरी हो। जब आफैले असल कर्म गर्छौँ भने अटोमेटिकल्ली सन्तानमा राम्रो पोजिटिभ भाइब्रेसन गइहाल्छ। बाबाले जब पूजा गर्नुहुन्थ्यो, भगवानको आरती गर्नुहुन्थ्यो, बिहान साँझ आरती गरेर भगवानलाई मस्तसँग प्रसन्न पार्नु भएको थियो। छोरो 10 वर्षको भएछ। त्यो 10 वर्षको बालकले एक दिन बाबालाई भनेछ, पिताजी हजुरले बिहान साँझ प्रभुको यो आरती किन गर्नुहुन्छ? जब पिताजीले भने, हेर छोरा, मेरो तिमीलाई, मलाई, परिवारलाई, उद्योगलाई, व्यवसायलाई सबै कुरा धान्ने त सबै प्रभुले हो, त्यसैले भगवानको आरती मैले गरिनँ भने त हाम्रो सबै ध्वस्त हुन्छ बाबु। छोराले पत्यायो, साँच्चै हो। अनि त्यो 10 वर्षको छोराले भनेछ, बाबा अब हजुर अलि बुढो पनि हुनुभयो, वृद्ध हुनुभयो, आजबाट यो आरती गर्ने जिम्मा मलाई दिनुहोस्। प्रभु कस्तो हुनुहुँदैछ मैले पनि देख्छु, प्रभुले मलाई के भन्नुहुँदैछ, मैले पनि प्रभुसँग वार्ता गर्छु। छोराले त्यो कुरा जब गर्यो र सन्ध्याकालमा भगवानको यति राम्रो आरती गर्यो, यति राम्रो आरती गर्यो, त्यो 10 वर्षको बच्चाले जगत जय जगदीश हरे आरतीको अन्तिम पंक्तिमा पुग्दा भगवान गदगद्दी आँखाबाट जब आँसु वर्षाउनु भएछ, त्यो बच्चाले भन्यो, तन मन धन सब कुछ है तेरा, प्रभु सब कुछ हेरा तुझको अर्पण, तेरा तुझको समर्पण, क्या लागे मेरा, ओम जय जगदीश हरे। जब त्यो 10 वर्षको छोराले भक्तले भगवानको यो अत्यन्त भाव विभोर भएर परमात्माको आरती गरेको थियो, रात्रिकालमा उसले कर्म सकेर सुत्यो। भगवान यति खुसी हुनुभएछ, अहिलेसम्म त्यति खुसी परमात्मा हुनुभएको थिएन। वैकुण्ठाधिपति महालक्ष्मीसँग भन्नुभएछ, हेर त लक्ष्मी, आज त्यो बानियाका छोराले यति भावमा आएर आँखाबाट आँसु वर्षाउँदै भन्यो, तन मन धन सब कुछ है तेरा। तन पनि तेरो, तन भनेको यो शरीर, शरीर पनि तेरो, मन पनि तेरो, धन पनि तेरो, तेरा तुझको अर्पण, तेरै सम्पत्ति, तेरै शरीर, तेरै माया, तेरै मोह, तेरै बन्धन, सारा कुरा म तँलाई नै जिम्मा दिएपछि क्या लागे मेरा, मेरो त यहाँ के छ र प्रभु, सबै हजुरको भनेर उसले जब त्यो आरतीमा पंक्तिमा भनेको थियो, भगवानले सोच्नुभयो त्यसको शरीर पनि मेरै रे, त्यसको सम्पत्ति पनि मेरै रे, त्यसको परिवार पनि मेरै रे, त्यसको उद्योग पनि मेरै भनेपछि त अब यसलाई त बढाउनु पर्यो भनेर रात्रिकालमा भगवान सपनामा दर्शन दिन आउनुभएछ। सपनामा दर्शन दिन आउनुभयो, ए बाबु भनेको हजुर भन्यो, हेर तिम्रो धन सम्पत्ति सबै कुरा शरीर मलाई जिम्मा देऊ, भोलिबाट तिमी बिरामी पनि हुँदैनौ, तिमी स्वस्थ हुँदै जान्छौ, भोलि 1000 को तिमीले फलानु चिजको फलफुल किन र फल्नु चोकमा गएर व्यापार गर, 1000 को बदला 10,000 आउँछ भनिदिनु भएछ भगवानले। राति भगवानसँग भेटघाट भयो, बिहान उठेपछि त्यही कर्म गर्यो, त्यसले चाहिँ 1000 को सामान किन्यो, साँझ त 10,000 फाइदा गर्यो। फेरि उसले आरती गर्छ, त्यही किसिमले प्रभुको आरती गर्छ, अर्का दिन अर्का ठाउँमा प्रभुले पठाउनुहुन्छ, अर्को दिन अर्को ठाउँमा गर्दा गर्दै त्यो बानिया त्यो क्षेत्रको एक नम्बर धनी पनि भयो, निरोगो पनि भयो, सन्तान पनि उसको सारा भरिपूर्ण भयो। 40 वर्षको जब बानिया पुगेछ, 40 वर्षको जब बानिया पुग्यो, भगवान राति आउनुहुन्छ, उसलाई अर्का दिन गर्ने कुरा प्रभुले अराउनुहुन्छ, सबै जिम्मा परमात्माले लिएपछि उसलाई के को खाँचो भयो र? सबै जिम्मा परमात्माले लिएपछि उसलाई केही कुराको खाँचो भएन। केही कुराको खाँचो नभएका कारणले गर्दा ऊ बडो प्रसन्न हुँदै हुँदै 40 वर्षको जब पुग्यो, 40 वर्ष पुगेपछि निरन्तर रूपमा अविच्छिन्न रूपमा परमात्माको भजन कीर्तन मनन गर्दै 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 गयो। समाजकाले भन्न लाग्यो, होइन यसले त धेरै छिटो यत्रो प्रगति गर्यो, यसलाई कसको कृपा भयो? उसले कसैलाई भन्दैन थियो, मैले केवल प्रभुको ध्यान गर्छु यति भन्दथ्यो। एक दिन सन्ध्याकाल लाग्न लागेको थियो, घरबाट हिँडेछ त्यो र छोरीलाई दिएका घरमा छोरीका घर जान लागेछ बानिया, आफ्नो छोरीका घर जान लागेछ। छोरीका घर जाँदा चौबाटोमा, बजारको बाटो हिँड्दै जाँदा चौबाटोमा पुग्दा उसलाई सम्झना आयो, छोरीका घरमा मैले कोसेली के लिएर जाउँ? रित्तो हात त बाबा छोरी कहाँ जान भएन, केही त कोसेली लान पर्यो, अलिकति फलफुल किने, अलिकति चाहिँ जब काजु किसमिस ड्राई फ्रुट किने, सबै तयारी गरे। तयारी गरेर छोरीलाई जब कोसेली पार्सल लिएर जान लागेका बेलामा उनले सम्झे, बानियाहरूले छोरीका घरमा पानी पनि पिउँदैनन्। हेर्नुहोस्, बानियाहरूले छोरीका घरमा पानी पनि पिउँदैनन्। हामीले छोरी कहाँ न छोरा कहाँ एउटै त हो नि भन्दै खाँदै गर्छौँ के अरे, होइन? हाम्रो त्यस्तो छ नि त, छोरी दिएको घरमा पनि हामीले खान्छौँ, तर बानियाहरूले छोरी दिइसकेपछि पानी पनि पिउँदैनन् त्यहाँ। अनि उनले सोचेछन्, छोरीलाई त सबै व्यवस्था मैले गरेँ, अब आजको रात छोरीको घर बस्ने हो, राति भोक लाग्ला, छोरीका घरको मैले पानी पनि पिउन्न, मलाई खाने व्यवस्था पनि त गर्नु पर्यो नि भनेर फेरि एक दर्जन असाध्यै राम्रो केरा किनेछन्। एक दर्जन केरा किनेर जब ती बानिया गए, छोरीका घरमा हर्ष भयो, उल्लास भयो, सबैले ल बाबा आउनुभयो भने जे जे आफ्नो सम्मान गर्नुपर्ने थियो सम्मान गर्दै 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 गए। जब सन्ध्याकाल भयो, खाना बनाउने कुरा भयो, खाना बनाए, खाए सबैले। बाबा हजुरले के खानुहुन्छ? जब छोरीले सोधेकी थिइन्, त्यसै बेला बाबु हामीले त छोरीका घरमा खाने चलन छैन, म त यहाँको पानी पनि पिउन्। एक दर्जन केरा मध्ये दुई चार कोसा केरा खाए, उनलाई जतिले हुन्थ्यो केरा खाएर उनी सुते। जब रात्रिकालमा भगवान परमात्मा आएपछि सुन्दर कपडा लगाएर आउनेवाला प्रभु, अत्यन्त राम्रो पोसाकमा आउने, शङ्ख घण्ट गदा पद्म चार हातमा धारण गरेर आउनेवाला भगवान राति आएर अर्का दिनको योजना सारा बताइदिनुहुन्थ्यो। त्यही अनुसार बानिया चल्दै जान्थे। त्यो दिनमा त भगवान हुँ हुँ गरेर रुँदै आउनुभएछ सपनामा। 30 वर्षको इतिहासमा भगवान रुँदै आएको पहिलो पटक देखे उनले। भगवान रुँदै आउनुभयो, मैला कपडा लगाउनु भयो, थोत्रा कपडा लगाउनु भयो, शरीर अत्यन्त कुरूप छ, कहीँ जब कपाल पनि नकोरे जस्तो अत्यन्त भूते भाङले भएर भगवान आउनुभयो। भगवान आएपछि प्रभु मबाट के गल्ती भयो, अहिलेसम्म 30 वर्षको इतिहासमा यति नराम्रो रूपबाट हजुर प्रदर्शन भएको मैले देखेको थिइनँ, मबाट गल्ती भएछ, माफ पाम क्षमा पाम भनेर जब बच्चाले, त्यो बानियाले 40 वर्षको बानियाले भन्दै थियो, भगवानले आँखाबाट आँसु वर्षाउँदै भन्नुभयो, मेरो बाबु हेर, 30 वर्षसम्म तिमीले मलाई दासी बनायौ, 30 वर्षसम्म तिमीले मलाई दासी बनायौ, तर आज आउँदा मैले तिम्रो असली रूप बल्ल पहिचान गरेँ, बल्ल मैले चिने तिमीलाई। कसरी प्रभु? जब त्यो बानियाले सोध्छ, भगवान परमात्माले भन्नुहुन्छ, तिमीले प्रत्येक दिनमा आरती गर्दा आरतीको पंक्तिको अन्त्यमा भन्ने गर्थ्यौ, तन मन धन सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा भनेर भन्थ्यौ। यो शरीर पनि भगवानको, यो धन पनि भगवानको, मन पनि भगवानको, सबै मेरो, सबै मैले तँलाई चढाएँ भनेर तिमीले भन्ने गर्थ्यौ। त्यसैले म मक्ख परे, सम्पत्ति पनि मेरै, तिम्रो शरीर पनि मेरै, तिम्रो परिवार पनि मेरै, तिम्रा इन्द्रिय पनि मेरै भनेपछि म यति मक्ख परेर तिमीलाई सेवा गर्दा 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 मेरो 30 वर्ष बित्यो, मलाई दासी बनायो बाबु। तर आज आउँदा जब तिमीले तिम्रो छोरीसँग जसरी प्रस्तुति भयौ, त्यो प्रस्तुतिले तिम्रो असली रूप देखियो। भगवानले भन्नुहुन्छ, हेर जब बाबा हजुरले के खानुहुन्छ भनेर छोरीले प्रश्न गर्दा तिमीले भन्यौ, यहाँ छोरीका घरको खाना मैले खान्न, यहाँको सम्पत्ति छोरीको। तिमीले के भन्छौ, तन पनि तेरो, धन पनि तेरो, मन पनि तेरो भन्ने बेलामा सबै परमात्माको भन्ने, अनि आएर कार्य गर्दाखेरि यहाँ छोरीको, उहाँ तिम्रो, मेरो खै त बाबु, बाँड्ने कुरामा त मेरो भाग त रहेन नि, अहिलेसम्म बाँड्ने कुरामा मेरो भाग त तिमीले दिएनौ नि बाबु। भन्न त भन्छौ तन मन धन सब कुछ है तेरा, तर बाँड्ने बेलामा यहाँ छोरीको, उहाँ तिम्रो, अनि मेरो खै त। भगवान परमात्मा जब आँखाबाट आँसु वर्षाएर रुनुभयो, बानियाले प्रभुको चिन्तन गरे, भगवान मबाट गल्ती भयो, न यहाँ छोराको सम्पत्ति हो, न यहाँ छोरीको सम्पत्ति हो, न यहाँ बाबाको सम्पत्ति हो, न यहाँ आमाको सम्पत्ति हो, न यहाँ मेरो सम्पत्ति हो, न मेरो वंशको सम्पत्ति हो, परमात्माको सम्पत्ति हो। परमात्मालाई दिने कुरामा हामीले यदि समर्पण भाव देखाउन सकेनौँ भने छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
छन् सबै, मेरो केही छैन, नाङ्गै आउनु नाङ्गै जानो लानो केही छैन।
अरे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन। हरे राम मेरो मेरो भन्छन् सबै, मेरो केही होइन। नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै, मेरो केही होइन। नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै, मेरो केही होइन। नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन। हरि हरे राम मेरो भन्छन् सबै मेरो केही होइन, नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन। मेरो मेरो भन्छन् सबै मेरो केही होइन, नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन। हरि हरि नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन। हरि नाङ्गै आउनु नाङ्गै जानु लानु केही छैन।
जय बोल गौरी शङ्कर भगवानको।
जय जय
यतिखेर हाम्रो मञ्चमा आसीन हुनुभएको छ आदरणीय श्री बालकृष्ण लम्साल, राम तुलसी नमुना उच्च माविका प्रधान अध्यापकजी, रामपुर 6 विजयपुरबाट, कालियापबाट। उहाँले पितृ उद्धारको कामना गर्दै, स्वर्गीय आमाको वैकुण्ठवासको कामना गर्दै यस ज्ञान महायज्ञको पूर्ण सफलता सहित उहाँले दान स्वरूप रु 10,010 रुपियाँ सेवार्पण गर्नुभएको छ। करतल ध्वनिले हामीले उहाँको ससम्मान गर्दछौँ। जय होस्, कल्याण होस्, स्वर्गीय माताको वैकुण्ठवासको हामी कामना गर्दछौँ। शिव सायुज्यता प्राप्ति होस्, भगवानको कृपा रहिरहोस् र उहाँलाई सम्मानका निमित्तमा पनि म मञ्चमा टीकाकरणका लागि म उहाँलाई आह्वान गर्दछु। र त्यसै गरी मालार्पणका निमित्तमा हाम्रो अध्यक्षजी आएर यहाँ हजुर अथवा जिम्मेदार व्यक्तिलाई उपस्थिति गराएर छोड्नुहुन पनि म अनुरोध गर्दछु। जय होस्, कल्याण होस्। यतिखेर हामीले आदरणीय प्रधान अध्यापक सर बालकृष्ण लम्सालजीलाई सम्मान गर्न गइरहेका छौँ। श्री राधे केसीजीलाई पनि म अध्यक्ष क्षेत्री समाज तथा पृथ्वी टेलिभिजनका श्री दुर्गा केसीजीलाई यो सम्मान पत्र ग्रहणका लागि म मञ्चमा निम्त्याउँदछु। यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई हामी ससम्मान यो सम्मान पत्र प्रदानका लागि आह्वान गर्दछौँ। जय होस्, कल्याण होस्। उहाँ उपस्थित
कृष्णजीलाई दर्शन गर्न जा। सबैले ताली बजाउँ है। जय जय हो।
जय हो। ल उठेर अलि नाच्नु पर्यो है, अब ऊर्जा झिक्नु पर्यो। जय हो,
हरे राम शिवजी अयोध्याका राम, वृन्दावनका कृष्णजी दर्शन गर्न जाऊ। कैलाशका शिवजी अयोध्याका राम, वृन्दावनका कृष्णजी दर्शन गर्न जा। कैलाशका शिवजी अयोध्याका राम, वृन्दावनका कृष्णजी दर्शन गर्न जा। दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान, हजुरहरूले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान, हजुरहरूले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान। हरि बोल। हरि हजुरहरूले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान, हजुरहरूले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान, हजुरहरूले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान।
जय हो।
हजुरहरूले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान। हजुरहरूले दिएको दान बढ्दै जाओस् इज्जत र सम्मान। हरि हरि बढ्दै जाओस् इज्जत र सम्मान। हरि बढ्दै जाओस् इज्जत र सम्मान।
धेरै धेरै आभार। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज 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 वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
वासुदेवं
कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतिकेशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो त शौनकादि ऋषि प्रणाली भनिकन सुत नाम गरी पुराण महिमाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो। आज मानसिक रूपबाट भगवान जब गौरी शङ्कर परमात्माले गौरी मातालाई त्याग गरिसकेपछि सतीदेवी मैयालाई मानसिक रूपबाट भगवान परमात्माले त्याग गर्नुभयो। अब कहाँ गएर मैले यो चाहिँ शरीरलाई जब दाह गर्न सकौँ त? सतीदेवी मैयाले योजना बनाउँदै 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 जानुभएको थियो। त्यसै बेलामा जब प्रयागराज नाम गरेको पुण्यमय पावन महिमा ठुलो धर्मसभा भएका ठाउँमा सारा ऋषिमुनि महर्षिगणहरू जम्न गएका थिए। सबै उठेर आफ्नो आफ्नो स्थानबाट उठेर सबैले सबैलाई प्रणाम गरी राजा दक्ष प्रजापतिलाई रथ रोके। उनी गएका अवस्थामा मर्त्यलोकभरिको राजा है, राजालाई हामी सम्मान गर्नुपर्छ भनिकन साराले सम्मान गर्दै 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 गए। तर भगवान साम्ब सदाशिवजी ईशान्य दिशामा बसेको, ईशान्य दिशामा विराजमान भएर बसेको बेलपत्र अर्पण गरेको, गाँजा भाङ धतुरो अत्यन्त भगवान परमात्मामा लीन भएको, हातमा त्रिशूल लिएको, डमरू बजाएको, निधारमा भस्म लगाएको भगवान परमात्मा आफ्नो आसनबाट उठ्नु भएन। आज दक्ष नाम गरेको प्रजापतिले विचार गर्यो, सारा म यो मर्त्यलोकभरिको राजा आउँदा सबैले उठेर प्रणाम गर्छन्, सबैले प्रणाम गर्छन्, दण्डवत गर्छन्। यो जब चाहिँ अत्यन्त विषभाङ खाएर मात्नेवाला, मैले मेरो उपरमा अत्यन्त अन्याय गरेका कारणले गर्दाखेरिमा मेरो अपमान भयो, मलाई असाध्य अपमान गरेका कारणले गर्दाखेरिमा श्याम सदाशिवजी तिम्रो साथबाट हिँड्नेवाला नन्दी भृङ्गी पिशाचगणहरू यज्ञको अवशेष भाग प्राप्ति नगर्ने गरी यज्ञमा उनीहरूलाई कुनै पनि स्थान नदिनिकन भनिकन दक्ष प्रजापतिले झट्ट उठेर भनेको थियो। त्यसै बेलामा भगवान साम्ब सदाशिवजीको अपमान गर्यो भन्ने कुरा बुझेर नन्दीश्वर उठ्नुभयो। नन्दीले गएर भन्नुभयो, दक्ष प्रजापति, तिमीले सम्मान गर्नेवाला व्यक्तिलाई सम्मान गर्न नजानेको, सम्मान गर्नेवाला व्यक्तिलाई सम्मान गर्न नजानेको, पूजनीय व्यक्तिलाई पूजा गर्न नजानेको, त्यसै पनि विश्व ब्रह्माण्डको नायिके भगवान देवादिदेव महादेवलाई उठेर प्रणाम गर्नुपर्ने, अनि त्यसमा पनि विश्व ब्रह्माण्डलाई चलायमान गराएको भगवान मर्यादालाई आज ब्रह्मा भगवान प्रतिको मर्यादा उल्लङ्घन गर्न नहुने, तिमीले परमात्माको अपमान गर्या हुनाले बाबु तिमी जब मान्यजनका उपरमा शिर झुकाउन नजान्ने, तिम्रो शिर त कोही कालमा बोकाको जस्तो भएर रहनु परोस् भनेर सराप पर्यो। मान्यजनलाई मान दिन नजान्नेवाला, माया प्रेम स्नेह गर्न नजान्नेवाला, करुणा जगाउन नजान्नेवाला तिम्रो शिर त आज बोकाको जस्तो हुनु परोस् भनिकन सराप पर्यो। त्यही जब बाजाबाज भयो, ज्वाइँ र जब ससुराका बिचमा बाजाबाज भयो, देखादेख भयो, दुईटाको कुरा नमिलिकन प्रयागराजको पुण्यमय धर्मसभा पूर्ण भयो। धर्मसभा पूर्ण भएर गइसकेपछि दक्ष नाम गरेको प्रजापतिले बडो विरह वेदना गरी आफ्नी बिरणी नाम गरेकी पत्नीसँग, हेर बिरणी, आज मेरो सभामा अपमान भयो। के भयो मालिक भनेर सोधेको समयमा, हेर बिरणी, आज अरू सम्पूर्ण देवताहरूले विष्णु भगवान उठेर मेरो प्रणाम गर्नुभयो, ब्रह्माजी आएर मेरो प्रणाम गर्नुभयो, देवादिदेव इन्द्र आएर मेरो प्रणाम गरे, सारा देवता मध्येको राजा हुँ भन्ने घमण्डले मत्त भएका, अनि गएर गलामा नागको माला लगाएको नरमुण्ड मालालाई लिएर हिँड्नेवाला, मसान घाटमा बस्नेवाला, सारा जगतको विभिन्न लीला माधुर्यता गर्दै अगाडि बढ्नेवाला त्यो शिवशङ्कर भोले तिम्रो ज्वाइँ भन्नेवालाले आज मेरो अपमान गर्यो। आज म गएका बेलामा मेरो पूजापाठ व्रत विधि विधान सम्मान केही जात भएन। त्यसैले हामी दुईटामा अत्यन्त जब वैमनस्यताको सूत्रपात भयो, अब उसको बदलामा मैले के गर्छु भने विश्व ब्रह्माण्डमा अरू सारा देवी देवताहरूलाई बोलाउँछु, ऋषि मुनि यक्ष किन्नर गन्धर्व भूत सारालाई बोलाउँछु, तर भगवान साम्ब सदाशिवजी भन्नेवालालाई मेरो यज्ञमा कुनै किसिमको स्थान हुने छैन।
स्थान विहीन बनाएर मैले यज्ञ गर्छु भन्ने निर्णय गरे। हे प्रभु, त्यस्तो हुन सक्ला र भनिकन बिरणी मैयाले बारम्बार चिन्तन भजन र मनन गरेका अवस्थामा भगवान भोले विहीन यज्ञ गरेर देखाउँछु। भृगु नाम गरेका गुरुलाई बोलाइयो। भृगु आदि नाम गरेका सारा गुरुहरूबाट सल्लाह लियो। भगवान शिवजी बेगर यज्ञ नै सम्पन्न गर्नु पर्यो भनिकन आह्वान गरियो। गुरुदेवहरूले सल्लाह दिनुभयो, प्रभु शिवविहीन यज्ञ पूर्ण हुन सक्दैन, किनकि यज्ञको अवशेष भाग भनेको भगवान शिवजी। शिव रिसाउनु भयो भनेदेखिबाट संसारमा प्रलय हुन्छ। प्रलयको मालिक भनेको पनि भगवान शिव। त्यसैले प्रभुलाई जब तेस्रो नाममा प्रलयङ्कर भनेर भगवान शिवजीलाई भनिन्छ। संसारको सबभन्दा बलियो भनेको काल, काललाई पनि नियन्त्रण गर्न सक्नेवाला प्रभुको नाम नै महाकाल। आज उनै महाकाल स्वरूप भएको साम्ब सदा शिवविहीन यज्ञ कसरी सम्पन्न होला भनिकन बिरणी मैया र गुरुहरूले भन्नुहुन्छ। तर उनले एकहोरो जिद्दी गर्न लागे। यज्ञको आयोजना गरियो। देवताहरूले सारा ऋषिमुनि महर्षिहरूलाई बोलाइयो। स्वर्ग मर्त्य पाताल तिनै लोकलाई बोलाइयो। तर भगवान साम्ब सदा शिव र जब यता सतीलाई बोलाइएन। यो सारा लीला वर्णन देखिसकेपछि एक दिन नारद ऋषि जब त्यो यज्ञको सम्पूर्ण किसिमबाट अवलोकन गर्छु भनेर जाँदा त अरू सबैको पूजा भएको, देवताहरू आएका, ऋषि आएका, महर्षिहरू आएका, ब्रह्मर्षि आएका, राजर्षि आएका, प्राणी जगतका सारालाई निम्ता गरिएको, सतीदेवी मैया र भगवान परमेश्वर साम्ब सदा शिवलाई नबोलाइएको के कारण होला भनिकन देवर्षि नारद एकतारे बाजा बजाउँदै बजाउँदै आज श्रीमन नारायण नारायण जप्दै जप्दै कैलाशवासी भगवान साम्ब सदा शिवजीका पासमा पुग्नु भरे। नारायण नारायण नारायणको नाम
नारायण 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 कै नाम,
राधे राधे जप्दा जप्दै वैकुण्ठमा जाऊ।
नारायण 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 को नाम, राधे राधे जप्दा जप्दै वैकुण्ठमा जा। नारायण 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 कै नाम, राधे राधे जप्दा जप्दै वैकुण्ठमा जा।
जय श्री राधे। ल है हात माथि गरेर अलि जाँगर झिक्न पर्यो। जय हो।
हरे राम नारायण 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 को नाम, राधे राधे जप्दा जप्दै वैकुण्ठमा जा। नारायण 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 को नाम, राधे राधे जप्दा जप्दै वैकुण्ठमा जा। नारायण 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 को नाम, राधे राधे जप्दा जप्दै वैकुण्ठमा जा। हरि बोल। हरे राम नारायण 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 कै नाम, राधे राधे जप्दा जप्दै नारायण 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 को नाम, राधे राधे जप्दा जप्दै वैकुण्ठमा जाम। हामी राधे राधे जप्दा जप्दै वैकुण्ठमा जाम।
हरि राधे राधे जप्दा जप्दै वैकुण्ठमा जाम।
आज श्रीमन नारायण नारायण जप्दै जप्दै देव भगवान परमेश्वरले आज पूजा अर्चना र वन्दना गर्दा मनभित्र मेरो अत्यन्त विदीर्ण भो। देवर्षि नारदले बडो भाव पोख्दै भन्नुभयो, हे प्रभु, आज मैले यो बडो विचित्र कुरा देखेँ। प्रयागराज नाम गरेको पुण्यमय पावन भूमिमा अत्यन्त ठुलो विशाल यज्ञको आयोजना छ। जब सतीदेवी नाम गरेकी मैयाको माता पिता जब बिरणी र दक्ष नाम गरेको प्रजापतिले स्वर्ग मर्त्य पाताल तिनै लोकका देवी देवतालाई बोलाउनु भएको छ। सबै देवी देवताहरू वहीँ पुगेका छन्। देवर्षि ब्रह्मर्षि किन्नर यक्ष भूतगणाहरू सारा गएका छन्। यो अवस्थामा भगवान शिवशङ्कर भोले बाबालाई र सतीदेवी मैयालाई देख्न नसक्दाखेरिमा मलाई अत्यन्त मनमा खुल्दुली लाग्यो। त्यो यज्ञमा तपाईँहरू किन पुग्नु भएन? त्यही कारणले म त हजुरहरूलाई सुनाउन आएको। देवर्षि नारदले भन्दै हुनुहुन्थ्यो, सतीदेवी मैया झट्ट उठ्नुभयो ध्यान दृष्टिले हेरेको त आफ्नो जब माइती देशमा सम्पूर्ण किसिमबाट यज्ञमा सबै प्रजाहरू स्वर्ग मर्ते पाताल तिनै लोकका देवी देवताहरू आएका, ऋषिमुनि महर्षिगणहरू आएका, अप्सरागणहरू गएका, सबैले आफ्नो स्थानमा बसेर पूजापाठ व्रत विधि विधान पूर्वकबाट नाचेका गाएका भजन कीर्तन स्वाहा सुधामा जब तल्लीन भएका, हामीलाई निम्ता नगर्नु हाम्रो पिताजीको कमजोरी। आज देवादिदेव महादेवलाई बारम्बारसँग सतीदेवी मैयाले सम्झाउन लाग्नुभयो, मेरो पतिदेव माइती देशमा यत्रो यज्ञ हुनु, आज हामी नजानु, मेरो माताको के मन भएको होला। सतीदेवी मैयाले चिन्तन भजन मनन कीर्तन गर्नुभयो, तर भगवान साम्ब सदाशिवजीले यो कुरालाई स्वीकार गर्नु भएन। हेर सतीदेवी मैया, जहाँ सम्मान हुँदैन त्यहाँ जान हुँदैन, सम्मान नभएका स्थलमा जान हुँदैन। सम्मान नभएका ठाउँमा गयो भनेदेखिबाट हाम्रो धर्म नाश हुन्छ भनेको छ। वेदले पनि हन्यता मनुष्य मानयन मानयन्तु हन्यता मनुष्य भनेर वेदको सूत्र छ। जहाँ तिम्रो सम्मान हुन्छ त्यो ठाउँमा जानु, जहाँ अपमान हुन्छ त्यो ठाउँमा नजानु रे। हेर्नुहोस् है, अपमान हुने ठाउँमा कहिले जान हुँदैन, सम्मान प्रकट गर्ने ठाउँमा जानु रे। यदि श्रीमानले श्रीमतीको अपमान गर्यो भने त्यो श्रीमान कुरेर नबस्नु भनेको छ शास्त्रमा। यदि श्रीमतीले श्रीमानको अपमान गर्यो भने त्यो पनि कुरेर नबस्नु। परिवारजनमा कुनै सदस्यलाई असाध्य हेला गरियो, सम्मान गरिएन भनेदेखिबाट परिवार कुरेर नबस्नु। गाउँमा हेला भयो भने गाउँ कुरेर नबस्नु, सहरमा हेला भयो भने सहर क्षेत्र कुरेर नबस्नु, राज्यमा नै हेला भयो भने चाहिँ त्यो राज्य नै छोड्नु रे, शरणार्थी भएर जानु। अन्त त्यहाँ जाँदा पनि हेला भयो भने यो पृथ्वीलाई त्याग्नु, तर अपमान भएर कहिले नबस्नु। एक जीवन परमात्माले दिएको चोला हो, यो एक जीवन परमात्माले दिएको चोलामा सम्मानित भएर नै दिन व्यतीत गर्नुपर्छ, अपमानमा जान हुँदैन। या त मान अपमान दुईटै कुरालाई सहन गर्न सक्ने शक्ति हामीमा प्राप्ति हुनु पर्यो। आज भगवान परमेश्वर जब तिमीलाई सम्मान नगरेको यज्ञमा जान हुँदैन। पार्वती मैया जब सतीदेवी मैयालाई भगवान शिवशङ्कर भोलेले हजार बार जब प्रयत्न गरेर भन्नुभयो, सतीदेवीको चित्त बुझेन, प्रभु म त यज्ञमा जान्छु जान्छु, अब यज्ञमा तिमी जसरी पनि जाने नै हो भने हे नन्दीश्वर, तिमी आज सरासरसँग जब सतीदेवी मैयालाई लिएर जाऊ भन्नुभयो, सतीलाई लिएर नन्दीश्वर जाने तयारी गर्नुभयो। गएर नन्दी नाम गरेका भगवानले सरासर सतीदेवी मैयालाई लिएर जानुभयो। प्रयागराज नाम गरेको पुण्यमय पावन भूमिमा कुन देवताको पूजा छ, कुन देवताको स्थापना छ, कुन देवतालाई कसरी जब श्रृङ्गार गरिएको छ, हेर्दै जाँदा त विष्णुको स्थापना भएको श्रृङ्गार राम्रो पुगेको, ब्रह्माको थापना श्रृङ्गार राम्रो पुगेको हो, इन्द्रलाई थापना गरिएको, अग्नि महाराजलाई थापना गरिएको, वरुण गुरुलाई थापना गरिएको, सारा देवताहरूलाई, देवीलाई, अष्टभुजधारीलाई थापना गरिएको, तर भगवान शिवजीको अपमान गरिएको। ईशान्य दिशामा जब शिवजीको थापना पनि नगरिएको, एउटा बिल्लो पत्र पनि ल्याएर यज्ञमा नचढाइएको, रुद्राक्षको माला पनि नचढाइएको। अब यो यज्ञमा जानु चाहिँ अपमान हुन्छ। आफ्नो पतिदेवको सम्मान नभएका ठाउँमा पत्नी गएर बस्न हुँदैन, त्यो पनि कुरा बुझिलिनु होला। जय बोलो सियावर रामचन्द्र भगवानको।
जय हो।
कसै कसैले मजाक गर्ने बानी छ नि, श्रीमतीलाई जब अपमान गर्नेवाला श्रीमान कहीँ छ भनेदेखिबाट अरू सभामा दाजुभाइ गफ गर्दा वा इष्टमित्र गफ गर्दा वा भाइ बन्धुहरूका बिचमा श्रीमतीको खिल्ली पनि श्रीमानले कहिले नउडाउनु। श्रीमतीको खिल्ली उडाए हाँसी मजाक गर्न थाले भने त्यो ठाउँमा नबस्नु। अनि श्रीमानको हाँसी मजाक गर्न थाले, बुझेर होस् वा नबुझेर आफ्नो श्रीमानको अपमान गर्न थाले भने त्यो ठाउँमा श्रीमती बस्न हुँदैन। श्रीमानको अपमान र श्रीमतीको अपमान भएका ठाउँमा बस्नेवाला श्रीमान श्रीमतीलाई अधम भनिएको छ। त्यसैले आज मेरो पतिदेवको यहाँ अपमान भयो, जहाँ भगवान परमात्माको पूजा अर्चना र वन्दना भएको छैन, यो ठाउँमा म बस्न हुँदैन भनिकन जब सतीदेवी मैयाले आफ्नो शरीरबाट नै योग अग्निलाई बोलाउनु भयो, ध्यान गर्नुभयो, ध्यानबाट भित्रबाट योग अग्नि निक्लनु भयो। योग अग्निले सतीदेवी मैयालाई आज दहन गर्यो। त्यही द्वारमा डरलाम्म सतीदेवी मैया भुइँमा गुल्टिनु भयो। आकार होकार र चित्कार हुन लाग्यो। के भयो यस्तो डर लाग्दो भनिकन सारा देवताहरू ऋषिमुनि महर्षिगणहरू आए, रुवावासी हुन लाग्यो। सतीदेवी मैयाले आज प्राण त्याग गरिन् भनिकन साराले हाकार होकार र चित्कार गरिरहेका छन्। यस्तो कारण किन हुन पर्न गयो भनिकन शोधने गर्दै गर्दै भृगु आदि नाम गरेका ऋषिहरू गएर मृतक भएको सतीदेवीको लासलाई छुन पनि डराए। अब शिवशङ्कर भोले बाबाले दिएको जब जब हामीलाई सदाई भोग्नुपर्छ। सारा देवताहरू अत्यन्त डराएर बसिरहेका बेला देवर्षि नारद फेरि एक तारे बाजा बजाउँदै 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 कैलाश पर्वतमा पुग्नुभयो।
शङ्कर भोले बाबा, आज मैले सतीदेवीको यो कुरा मैले बताउँ कि नबताउँ भनिकन घोक्क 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 देवर्षि रुँदै हुनुहुन्थ्यो। आज भगवान परमेश्वरले आज्ञा गर्नुभयो, नजाऊ नजाऊ भन्दा भन्दै गए कि सती तिम्रो कुनै दरदशा भयो कि के भयो भनिकन देवर्षि नारद के छ त्यहाँको खबर मलाई बताऊ भन्न लागेका बेलामा नारदजी रुन लाग्नुभयो। भगवान परमात्माले यो कुरा बुझ्नुभयो, मैले मानसिक रूपबाट त्याग गरेको सतीलाई आज दक्ष प्रजापतिको यज्ञमा गएर यिनी पक्का मरिन्। भगवान शिवजी छाती पिट्न लाग्नुभयो, रुन लाग्नुभयो, आफ्ना शरीरका अङ्गभङ्ग प्रत्यङ्गलाई पृथ्वीमा जब हिर्काउन लाग्नुभयो, हे सती अब मैले तिमीलाई कसरी जब बिर्सन सकौँ? बारम्बार कहिले नाग र नगनी, कहिले मृग मृगणी, कहिले बाघ र बगेनी बनेर सारा किसिमबाट संसार परिभ्रमण गरेको, कहिले वृद्ध ब्राह्मण बनेर, कहिले जब वृद्ध ब्राह्मणी बनेर तिमी हिँडेको, कैलाश पर्वतमा बसेको आनन्दसँग सृष्टि चलायमान गरेको हो। म ध्यानमा बसेको बेलामा प्रभुलाई शीतलता चाहियो भनेर धेरै किसिमबाट मेरो रक्षा गरेको हो, मैले कसरी भुलो? सती अब म कहाँ जाउँ, मैले यो लीलालाई कसरी अगाडि बढाउँ भनिकन भगवान साम्ब सदाशिवजी बारम्बारसँग रुँदै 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 आज सतीदेवी मैया भएका जग्गातर्फ जानका लागि तयारी गर्दै हुनुहुन्छ। त्यसै बेलामा रिसले क्रोधित भइरहेका बेलामा आफ्नो जटालाई पृथ्वीमा हिर्काइरहेको बेला त्यहीँबाट जब दुईटा वीरभद्र र महाकाली उत्पत्ति हुनुभयो। वीरभद्र र महाकाली उत्पन्न भइसकेपछि परमात्मा हामीलाई आज्ञा होस् भन्नुभयो, अरू केही गर्न पर्दैन, तिमीहरू सरासरसँग जाऊ, तिमीहरू सरासरसँग गए हुन्छ। गएर जब सतीदेवीलाई जब जहाँ मृत्यु वरण गराइएको छ त्यही यज्ञमा गएर विध्वंस मचाऊ भनिदिनु भयो। आज वीरभद्र र महाकाली सरासर पुगेर उनै दक्ष नाम गरेको प्रजापतिको यज्ञमा विध्वंस मचाइदिए। कुनै ब्राह्मणका टुप्पीलाई छेदन गरे, कुनै ब्राह्मणका हात पाउहरूलाई टुट्याइदिए, अनि गएर कुनै ब्राह्मणलाई जब विभिन्न किसिमबाट यज्ञोपवीतलाई जब छुट्याइदिए, अनि गएर दक्ष नाम गरेको प्रजापतिलाई गएर पक्रेर उनको शिरलाई गलाबाट छेदन गरेर अग्निकुण्डमा होमिदिए। यज्ञ विध्वंस भयो। शिवशङ्कर भोले बाबा रुँदै रुँदै विरह वेदनामा जब मृतक भएकी सती मैयालाई आज मृतक भएको लासलाई कानमा हाल्दै भगवान प्रभु पृथ्वीको भरि परिभ्रमण गर्दै अगाडि बढ्न लाग्नुभयो। शिवजीले भन्नुहुन्छ रे, यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु,
यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु,
सोचे जस्तो नहुनु नसोचेकै हुनु,
यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु, सोच जस्तो नहुनु नसोचेकै हुनु। यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु, सोच जस्तो नहुनु नसोचेकै हुनु।
यस्तै
हरे राम यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु, सोच जस्तो नहुनु नसोचेकै हुनु। यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु, सोच जस्तो नहुनु नसोचेकै हुनु। यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु, सोच जस्तो नहुनु नसोचेकै हुनु। हरि हरि यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु, सोच जस्तो नहुनु नसोचेकै हुनु। यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु, सोच जस्तो नहुनु नसोचेकै हुनु। हामीले सोच जस्तो नहुनु नसोचेकै हुनु। हरि हरि सोच जस्तो नहुनु नसोचेकै हुनु।
जय बोलो गौरी। सामूहिक रूपमा उहाँहरूले विजयपुर 6 रामपुरबाट श्रृङ्गार आरती साथै महायज्ञको उच्च सफलताको कामना गर्दै 10,005 रुपियाँ सेवार्पण गर्नुभएको छ। विजयपुर बजार महिला समूहका सम्पूर्ण पदाधिकारीहरूलाई एकपटक जोरदार तालीले हामी सम्मान गर्दछौँ। जय होस्, कल्याण होस्। यहाँको सिंगो संस्थाको श्रीवृद्धिको कामना गर्दछौँ भने अन्य सम्पूर्ण सदस्यहरूलाई सुख शान्ति सुस्वास्थ्य एवं दीर्घायुको हामी कामना गर्दछौँ। र विजयपुर बजार महिला समूहका सबै प्रतिनिधिहरू एकपटक आउनु, टीका लगाउने र यो सम्मानमा सबै जुटेर भजन कीर्तनमा नाच्नु पर्यो। एकपटक अलि ऊर्जा झिक्नु पर्यो। अरू आमा समूहलाई पनि अब प्रेरित
जय हो। हे दान दियौ दानी यही हो मर्दालाई जाने, दान दियौ दानी यही हो मर्दालाई जाने, दान दियौ दानी यही हो मर्दालाई जाने। ए भगवान दान दियौ दानी यही हो मर्दालाई जाने, दान दियौ दानी यही हो मर्दालाई जाने।
जय
हे दान दियौ दानी यही हो मर्दालाई जाने, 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 दान दियौ दानी यही हो मर्दालाई जाने। मैदानी हरे
बोल गौरी शङ्कर भगवानको अलि अझै जमेन के माहौल, है नि त।
जय जय हो।
ल हेरे नाउँमा दान दिएको यही ठाउँमा
शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा, शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा, शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा।
बोल गौरी शङ्कर भगवानको ल है सबैले तालीद्वारा जय हो।
हरि बोल। हे शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा, शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा, शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा। हे भगवान शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा, शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा, नाममा दान दिएको यही ठाउँमा, शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा, शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा, शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा। हे भगवान शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा, शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा। हे शिव तिम्रै नाममा दान दिएको यही ठाउँमा, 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 शिव तिम्रै नाममा दान दिएको यो ठाउँमा, यो ठाउँमा। हरे गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारद ऋषि साँच्चै खुसी भएर नाच्नु भएको छ।
नारायण
कुर्सी छोड्न नसकेको माथि आउनुहोस् न, माथि आउनुहोस् यज्ञमा।
आए आए दक्ष प्रजापतिज्यू आइयो आइयो, हामी यो कुर्चीमा भैँमै बस्छौँ।
होइन, यसले त मार्छ कि क्या हो, डराइयो। जाउँ जाउँ माथि जाउँ।
ए हिँड त, ए ब्राह्मण देवता हिँडिहाल त, उता बोलाएको बोलाइ हुनुहुन्छ दक्ष प्रजापति।
आसन पो ल्याउन भनेको कहाँबाट बोरा उठाएर ल्याएछ फेरि
अहिले त्यही तरबारले अहिले हान्न बेर छैन। ए छिटो हिँड केही, ब्राह्मण देवताहरू पनि यहाँ बसी बक्सियोस् ब्राह्मण देवताहरू।
बुढेस लाग्यो, बुढेस लाग्यो।
हो,
आज शिवबिन यज्ञ गर्न बोलाएका छन्, कता मर्ने हो कि डर पो लागेको छ त।
ए राम्रोसित उच्चारण गर्नु पर्यो है ब्राह्मण देवता मन्त्र।
आहा, सके युद्ध गर्ने हो, सकिएन भने जाम्ला अमर आइतिर फेरि।
बस महारानी।
विराजमान।
दक्ष प्रजापति। ल गुरुवर, ए गुरुवरहरू
आज्ञा होस् प्रभु, आज्ञा होस्।
शुभ कार्य गर्नुहोस् अब।
शुभ कार्य त हामी गर्छौँ, यसमा कति विलम्ब छैन, तर कता कता देखिरहेको छु ती स्वर्ग मर्त्य पाताल तिनै लोकमा हिँड्नेवाला देवर्षि नारद आज कैलाशतिर त गएनन्, कहाँ छन् तिनी?
हजुर।
नारायण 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 नारायण।
नारायण नारायण श्रीमन नारायण नारायण नारायण।
अब यता पूजालाई विलम्ब नगरौँ, शिवविहीन यज्ञ हामी गर्दैछौँ।
हरिम स्वाहा। ल
ॐ ब्रह्मणे नमः, ॐ विष्णवे नमः, ॐ प्रजापतय स्वाहा, ॐ अश्विन कुमाराभ्यां नमः स्वाहा।
स्वाहा स्वाहा स्वाहा।
हे ब्राह्मणदेव, शिवविहीन यज्ञ गर्नका लागि स्वाहा सोधाका लागि बारम्बार म भनिरहेको छु।
हजुर हजुर,
हजुरहरूले शिवविहीन यज्ञ भनेर पुस्तक पनि बडा अर्कै खालको ल्याउनु भएको छ।
पुस्तक हामीहरूसित यही नै हो दक्ष प्रजापति महोदय।
त्यो त हो, शिवविहीन यज्ञका लागि पुस्तक पनि शिवविहीन नै चाहियो, त्यसैले होला। हे महारानी, किन टोलिएकी छौ? केही हातमा फुल लिएर भगवानको पूजा अर्चना गर कि
म त अल्ल र मल्ल भएको छु पतिदेव।
छोरीलाई निमन्त्रणा भएन भनेर कता तिमी डराएकी छौ कि? चिन्ता नगर। यो दक्ष प्रजापतिको जसले अपमान गर्छ त्यो अपमान मेरो लागि सह्य हुँदैन। त्यसैले त्यो भस्मधारण गर्नेवाला मसान घाटको मालिक मेरो यज्ञमा आउँदैन। अरू सारा देवता, यक्ष, किन्नर, भूत सारालाई म बोलाउँदछु। हे ब्राह्मणदेव,
हुन्छ पतिदेव, हुन्छ हुन्छ, शुभ कार्य।
मेरो कुरा सुन्ने होइन, तिमीहरू पूजालाई निरन्तरता देऊ।
हस् हस्, आज्ञा होस् देवर्षि महाराज। स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा। नारायण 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 नारायण
नारायण नारायण नारायण। महाराज, महाराज दक्ष प्रजापति नारायण नारायण।
नारायण
महाराज दक्ष प्रजापति,
नारायण।
बडो बडो चञ्चल हुनुभएको छ देवर्षि नारद।
प्रभु
किन एकैछिन यहाँ बस्नुहोस् त देवर्षि नारद, एकैछिन।
आज्ञा होस्। ल भनी बक्सिस।
महाराज, यत्रो यत्रो ठुलो यज्ञमा शङ्करजीलाई नबोलाइकन यज्ञ गर्दै हुनुहुन्छ महाराज। नारायण
असम्भव। ए देवर्षि नारद, अब पनि तपाईले त्यो आज्ञा होस्।
मेरो एउटा कुरा सुन। जब त्यो प्रवास क्षेत्रमा मेरो प्रयागराजमा बेइज्जती भयो, त्यसैले पर्ख न पर्ख नारद, आफ्नो पालामा मात्रै बोल, मेरो पालो पनि तिमीलाई बोलिदिएर भ्यायो।
अत्याचार भएको छ, छिटो छिटो भन्नुहोस्।
ओहो, हेर नारद,
आज्ञा होस्।
जब मेरो बेइज्जती गर्यो त्यो शिवशङ्कर भोले भन्नेवालाले शिवविहीन यज्ञ गराउने मेरो लक्ष्य छ, जाऊ यो सन्देश कैलाशमा सुनाइदेऊ, जाऊ। नारायण नारायण।
नारायण नारायण। भोले बाबालाई अब कसरी सुनाउने?
म जान्छु, बाटो नपाए फुङ्गालेरै जान्छु महाराज, हिँडेँ म हिँडेँ, बरु बालबच्चालाई कुचिन्छ कि।
नारायण नारायण।
नारायण नारायण नारायण। ओहो बाबु, देवर्षि नारदको आज आगमन भयो।
ओहो
हेर त सती, आज कहाँबाट ब्रह्मापुत्र नारदको आगमन भयो बाबु?
ओहो।
ओहो, होइन नारद, केही अन्य चिजै भान्सा गर्नुभयो कि नारद?
नारायण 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 नारायण।
धेरै खुसी हुनुहुन्छ हजुर त। नारायण, यो कैलाशमा नआउँदै भाङ हजुरले खानुभयो जस्तो छ नारद, एकछिन सम्य भन्नुहोस्।
ए साम्ब सदाशिवजी भगवान, नारायण नारायण, असम्भव भनम कि सम्भव भनम भोले बाबा। यो हजुरको ससुराले यज्ञादि गर्नुभएको रहेछ, त्यहाँ हजुरलाई कुनै ठाउँ गराउनु भइरहन्छ, यो कस्तो कस्तो लाग्यो मलाई भोले बाबा।
अरे यो त सामान्य कुरा हो देवर्षि नारद। जब मेरो ससुरा दक्ष प्रजापति मबाट वैमनस्यताको सूत्रपात गरे, उनले शिवविहीन यज्ञ गर्दैछन्, म सर्वान्तर्यामी, मैले कुरा बुझेको छु। तर बार बार मैले सम्झाउन खोजेको छु सतीलाई, सतीले कुरो बुझेकी छैनन्। देवर्षि नारद यो सन्देश दिनुभयो, अब यो सन्देशको हामी पालना गर्नेछौँ। नारायण परम।
नारायण नारायण। ए ब्राह्मण देवताहरू, किन टोलाइराख्नु भएको छ हजुरहरू? खुरुखुरु यज्ञ मण्डपमा खुरुखुरु पूजा गराउनु, हेरेको हेरे हेरेको हेरे।
सती, हे सती, हे सती, तिमी किन चिन्तित छौ?
ओम नमः स्वाहा, भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
हेर, तिम्रो माइती देशमा त्यत्रो ठुलो विशाल यज्ञ हुँदैछ, त्यो यज्ञमा जान पाइन भन्ने तिमीलाई भित्रभित्र मनमा लागेको होला सती।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
तर जहाँ सम्मान हुँदैन त्यो ठाउँमा जान हुँदैन नानी, जहाँ आफ्नो अपमान हुन्छ त्यो ठाउँमा गएर बस्न मिल्दैन नानी। त्यसैले मैले बार बार भनेको छु। हुन त माइती देशमा बोलाउनु पर्दैन, यज्ञमा बोलाउनु पर्दैन, यज्ञ यज्ञादिमा पुण्य आर्जन गर्नका लागि निमन्त्रणा पनि चाहिँदैन, शास्त्रको यो वचन छ। यज्ञमा जानु, प्रसाद खानु, दान गर्नु, यज्ञको सकारात्मक प्रचार गर्नु यो मानवको दायित्व हो। तर पनि सती, यो मेरो कुरा मान्छौ भने आज माइती देशमा नजाऊ। के छ विचार सती?
त्यस्तो कुरा कदापि नगरी बक्सियोस् भोले बाबा।
सती,
यो मेरो माइतमा मात्रै होइन, हजुरको ससुरालीमा लगाएको यज्ञ हो भोले बाबा। हामी सबैजना जसरी भए पनि जानुपर्छ। हिँडी बक्सियोस्, त्यस्तो नभनी बक्सियोस्।
ओ सती, त्यसै पनि महिलाको हृदय कोमल हुन्छ, त्यसमा पनि माता पिताको दर्शनलाई तिमी आतुर छौ। म तिम्रो भाव बुझेको छु सती, तर जहाँ अपमान हुन्छ त्यो ठाउँमा कसरी तिमीलाई जाऊ भन्न सक्छु?
ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
तिम्रो यो जिद्दी स्वभावले धेरै दुःख पाएकी छौ सती। जान्छौ भने म नन्दीलाई बोलाइदिन्छु, जाऊ पिताको यज्ञमा जाऊ, यज्ञमा सारा दर्शन गर। लाग्छ मलाई कहीँ कतै कुनै घटना हुने सङ्केत मेरो शरीरमा आइरहेको छ, मेरा अङ्गहरू फरफराइरहेका छन् सती।
वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा,
जाऊ, तिमी यज्ञकुण्डमा जाऊ, बार बार मेरो कुरा तिमी मानिनौ, जाऊ।
हुन्छ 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 हुन्छ, म लागेँ है।
ओम नमो भगवते वासुदेवाय स्वाहा।
ओम भास्कराय नमः।
स्वाहा स्वाहा।
ए गुरुवर, गुरुवर हेर्नुहोस् त, कता सती पनि हाम्रो यज्ञमा आए जस्तो छ।
पिताश्री दण्डवत माता, दण्डवत माता, प्रणाम पिताश्री।
ओहो, हे सती, सती,
हजुर,
तिमी मात्रै आएको हो कि त्यो मेरो अपमान गर्नेवाला, मसान घाटमा बस्नेवाला अनि नरमुण्ड माला लगाउनेवालालाई साथ ल्याएकी छौ?
म एक्लै आएको पिताश्री। पिताश्री म एक्लै आएको छु पिताश्री।
ठिक छ सती, हेर मेरो यज्ञमा, अवश्य हेर मेरो यज्ञमा दायाँ बायाँ विष्णुको पूजा हेर, ब्रह्माको पूजा हेर, यी
हजुरको हिसाबले जाम भनेको मान्दै मान्नु भएन पिताश्री।
हे
चकचके नारदको पूजा हेर, सबको पूजा छ।
नारायण,
तर तिम्रो पति जसले मेरो अपमान गर्यो त्यो शिवशंकर भोलेको पूजा छैन, स्थान छैन। त्यसैले शिवविहीन यज्ञ गर्दैछु। हे ब्राह्मण देवहरू,
यो कसरी हुन सक्छ पिताश्री? यो असम्भव कुरा हजुर अगाडि नबढाइबक्सी।
हे तिमी हल्ला नगर,
यो हुँदै हुन्न पिताश्री। यो असम्भव कुरा किन टिपी गर्दै हुनुहुन्छ हजुरले? यो सम्भव हुने कुरा मात्रै गर्नुहोस् न
हे सुन, अब यो मेरो आसनमा म बस्दिनँ, म उठ्नुपर्छ, म उठ्नुपर्छ।
ओम नमो भगवते वासुदेवाय स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा।
यति कुरा तिमी सम्झाउन सक्दिनौ। हे विरुणी, यज्ञमा जुन हिसाबले मेरो कर्म चलिरहेको छ, मेरो यज्ञको अपमान गर्नका लागि तिमी आएकी छौ। त्यो शिव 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 बार बार तिमी भनिरहेकी छौ, त्यो शिव को हो?
पिताश्री। अब त अति भयो, अब एक शब्द नबोल्नु हजुर, अब बोल्न पर्दैन। अब जब स्थान राखिसकेपछि तपाईँले आफ्नो ज्वाइँ बनाउँदालाई यति निन्दा गर्नुहुन्छ भने म यहाँ आएको काम छैन पिताश्री।
ठिक छ, जे जानेकी छौ त्यही गर, यज्ञमा चाहे बस चाहे जाऊ।
हुन्छ हुन्छ, हजुर नघबराइकन आफ्नो काम गर्नुहोस्।
ओम शिवाय नमः, ओम शिवाय नमः। यसरी सतीदेवी मैयाले यज्ञकुण्डमा प्राण त्याग गर्नुभयो।
ए के भयो? ए हेर त, हेर त, हेर त, हेर त के भयो?
ए ब्राह्मणदेव हेर त, यहाँ त बेचल्ली भयो। सतीदेवी नारायण, आहा, अनर्थ, घोर अनर्थ, घोर अनर्थ,
नारायण नारायण श्रीमन नारायण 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 नारायण। सतीदेवीले आउनुमा आफ्नो देह त्याग गर्नुभयो।
घोर अनर्थ।
यो अब कैलाशमा पुगेर म यो भोले बाबालाई मैले अब यो सूचना नगरिदिकन अब कैलाशमा जानेछु म।
नारायण नारायण नारायण।
नारायण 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 लक्ष्मी नारायण।
ए बाटो छोड त म दगुरिहाल्छु।
भोले बाबा, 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 भोले बाबा।
नारायण, आज्ञा होस्। देवर्षि नारद, किन रुँदै किन रुँदै आएका छौ देवर्षि? भन न भन, बार बार तिमी सती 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 भनिरहेका छौ, के हो कुरा बताऊ न नारद।
मैले योभन्दा अगाडि भोले बाबा पूर्व जानकारी पनि गराएको थिएँ हजुरलाई।
अरे विलम्ब नगरी भन, सतीको के हुँदैछ?
हजुरको ससुराले लगाएको
के?
यज्ञमा सतीले गएर हवन कुण्डमा आफ्नो देहलाई त्याग गर्नुभयो।
अरे यो नारद, यो के भन्दैछौ तिमी?
भोले बाबा हो, नबताए गएर हेर्नुहोस्।
अरे सती, बार बार मैले तिम्रो उपरमा भने यज्ञमा नजाऊ, जहाँ सम्मान हुँदैन त्यहाँ नजाऊ भने। सती, आज तिम्रो यो दुर्दशा हुँदैछ। ए सती,
हे दक्ष,
अब तेरो यज्ञमा विध्वंस हुँदैछ। म वीरभद्र र महाकालीलाई उत्पन्न गर्दैछु।
ए विद्वत, आज्ञा आओ, आज्ञा होस्, आज्ञा होस् महाराज।
हाजिर हो।
ए महाराज, अब मैले भत्ता बुङ्गा लफालिङ्गै पारिदिन्छु।
यो कुर्सी जाऊ, सरासर गएर मेरी सतीको यज्ञ कुण्डमा अपमान भयो।
कसलाई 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 के गर्नु पर्यो भोले बाबा, आज्ञा होस् सबैलाई।
ब्राह्मणहरूका सम्पूर्णका कसैका हात भाँच्देऊ, यज्ञ विध्वंस गराऊ र दक्ष प्रजापतिको शिरलाई हवन गरिदेऊ। वीरभद्र जाऊ।
आज्ञा आज्ञा होस् भोले बाबा, म भर्खर गएर आइहालेँ। आज्ञा होस्। हे दक्ष, अब त्यसलाई यही भोले बाबा दिन्छु। ए पण्डित, ए पण्डित, भाग, ए भाग, यसलाई पनि मुन्ट्या, यसलाई मुन्ट्या। ए हो यस्तै हो, यो दक्ष दक्ष प्रजापतिलाई, अब दक्ष प्रजापतिलाई दक्ष यसलाई दक्षले गर, ए दक्ष कारण
ल अब यसको शिर
टाउको लगाइदिने।
शिर छेदन गरेर ल अग्निकुण्डमा हवन गरिदिए।
ए मार्छ क्या हो?
अग्निकुण्डमा।
ए यो कालो कालोले मार्छ क्या? ए ब्राह्मण देवता भागिहाल्यो, ए धोती समाएर छिटो भागिहाल्यो। ए भागे, भाग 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 भाग, ए यसले मार्ने भयो।
मान्नु भएन नि स्वामी,
ए भाग दक्ष, ए भागिहाल्यो भागिहाल्यो भाग्यो। ए भाग भाग, ए ब्राह्मण देवता यो कपाल मिलाउनु नथाले भागिहाल्यो, अलि फेरि मार्छ यसले। तरबार देखेको छैन त्यत्रो एक हातको तरबार भागिहाल्यो।
आज स्वामीले के मलाई छोडेर जानुभयो?
छिटो छिटो भाग भनेको।
स्वामी,
मलाई छोडेर जानुभयो नि मेरो पतिदेवले। ए पतिदेव, म कसरी बाँच्छु?
यसरी आज दक्ष प्रजापतिले यज्ञमा भगवान शिवजीको अपमान गर्दाखेरि आफ्नो शिर नै अग्निकुण्डमा होमियो। आज बिरणी बारम्बार रोइरहनु भएको छ। अब शिवशंकर भोले बाबा विरह वेदनामा अब सतीदेवी मैयाको लास उठाउन जाँदै हुनुहुन्छ। सती, बार बार मैले भने तिमीलाई नजाऊ, जहाँ अपमान हुन्छ त्यहाँ नजाऊ भने सती, अब यो अवस्थामा मैले कसरी तिम्रो यो मृतक लासलाई मैले लिएर जान सक्छु? सती उठ, यो भोले बाबाको कैलाश शून्य भयो सती, यो भोले बाबाको कैलाश शून्य भयो। यी मेरा मालाहरू निरर्थक छन् सती। मैले भने यो पृथ्वीमा परिभ्रमण गरेर म जाँदैछु सती, म कसरी अगाडि बढौँ सती? म जान्छु, मलाई सारा अन्धकार भयो सती। यो स्वर्ग, यो मर्त्य, यो पाताल, तिनै लोकमा म परिभ्रमण गर्छु सती। कहिले जन्मन्छौ, कहिले धोका दिन्न भन्ने सतीले आज मलाई छोडेर गयो सती। म जान्छु सती, म जान्छु। आज भगवान शिवशंकर भोले बाबा, संसारलाई ज्ञान दिने बाबाले आज पत्नीको वियोगमा आफै बडो भाव विभोर बन्नुभयो। सतीको जब रुँदै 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 जानुभयो, आज दक्ष प्रजापतिको यज्ञ विध्वंस भयो। सारा देवताहरूले भगवान परमात्मा शिवशंकर भोलेलाई प्रार्थना गर्नुभयो, भगवान जबसम्म आउनुहुन्न तबसम्म यो दक्ष प्रजापतिको यज्ञ पूर्ण हुँदैन। त्यसैले अब एउटा बोकाको शिर ल्याएर यो दक्षको यज्ञलाई पूर्णता दिलाउनु पर्यो। हे प्रजापति, तिमी कहाँ छौ? ल्याऊ बोकाको शिर ल्याएर जोडिदेऊ। र त्यो बोकाको शिरले जोडिदिइसकेपछि दक्ष प्रजापति अवश्य बाँच्नेछ। सारा देवताहरूले, ऋषि मुनि महर्षिगणहरूले आज शिवशंकर भोलेलाई बोलाउनु भएको छ। ल अब प्रजापति भागे, मैले लगाइदिन्छु यो बोकाको शिर, जे होला होला। दक्ष ल उठ उठ, अब शिर जोडिदेऊ न, बल्ल पो उठ्ने। ल जय हो। ओहो, उल्टो बनाएर बोकाको शिर जोडिदिए। अब यज्ञ चल्छ, अब यज्ञ सम्पन्न हुन्छ। शिवशंकर भोले बाबाले यज्ञको अवशेष भाग प्राप्त गर्ने गरी हे वीरिणी स्वामी आवाज त फेरिएछ नि। ल अलिकति हरियो घाँस ल्याएर हालिदिनु पर्यो स्वामीलाई। ल ल भगवानको अपमान गर्नेवालालाई घाँसै हालिदिन्छु। ल ल ए बिरिणी ल भगवान शिवजीको आज प्रार्थना भएको छ।
खाजा
जहाँ शिवको अपमान हुन्छ त्यहाँ सारा मानव समुदायको अपमान हुन्छ। जहाँ प्रभुको सम्मान हुन्छ त्यहाँ जीवन पनि सम्मानमय बनेर जान्छ। अब यज्ञ भनेको अवतार हो। यज्ञलाई कुनै न कुनै हालतमा पनि पूर्णता दिलाउनु पर्छ। ब्राह्मण देवताहरूलाई विध्वंस गराइदिने जब वीरभद्रले, अब नारद आएर यज्ञलाई सम्पन्न गराउँदै हुनुहुन्छ। सारा देवताहरूले भगवान शिवशंकर भोलेको प्रार्थना गर्नुभयो। शिवशंकर भोला, शिवशंकर भोला, भुइँमा झर्न के होला, बित्नै लाग्यो मेला।
हरि शंकर भोला भैमा झर्ने के होला बित्नै लाग्यो।
शंकर भोला, भुइँमा झर्न के होला, बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, भैमा झर्ने के होला बित्नै लाग्यो बेला।
जय शम्भो। सबैले हात माथि गरेर हे शिवजी बोलाऊ। स्वामी बाक्रो हुनुभयो नि।
हरि हरि
शिव शङ्कर भोला, शिव शङ्कर भोला, भुइँमा झर्न के होला, बित्नै लाग्यो बेला।
शिव शिव शङ्कर भोला, शिव शङ्कर भोला, भैमा झर्दा के होला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, भैमा झर्दा के होला बित्नै लाग्यो बेला।
शम्भो हरि।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, भैमा झर्दा के होला बित्नै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला,
भैमा झर्दा के होला बित्नै लाग्यो बेला। हरि भैमा झर्दा के होला बित्नै लाग्यो बेला। हरि हरि भैमा झर्दा के होला बित्नै लाग्यो बेला।
आज शिव शङ्कर भोले बाबालाई बारम्बारसँग प्रार्थना गरियो यज्ञको अवशेष भाग हजुरले प्राप्त गर्ने गरी अब यो यज्ञलाई पूर्णता दिनुपर्छ भनिकन प्रयागराज नाम गरेको पुण्यमय पावन भूमिमा गङ्गा यमुना र सरस्वतीको सङ्गमको स्थानमा यज्ञ पूर्णता दियो। यो आजको चाहिँ कथाबाट, यो सन्देशबाट, यो झाँकीबाट हजुरहरूले बुझ्न पर्ने एउटै कुरा हो, जो जीवन पनि अपमानित बनेर बित्छ। जहाँ भगवान शिवशंकर भोलेको सम्मान हुन्छ त्यहाँ आफ्नो जीवन पनि सम्मानमय बनेर बित्छ। गर्नेवालालाई सम्मान गर्नु, अपमान कसैको नगर्नु, ज्ञानको शिरोधारे गर्नु, आफूभन्दा ठुलालाई आदर सत्कार र सम्मान गर्नु, सानालाई माया गर्नु, यसैबाट जीवन फलिफाप हुन्छ। यही सन्देश दिँदै सम्पूर्ण किसिमबाट झाँकीका कलाकारहरू बिदा हुनुभएको छ। जय बोलो गौरी शङ्कर भगवानको। एकपटक झाँकीमा राम्रो अभिनय गर्ने कलाकारहरूलाई करतल ध्वनिले हामीले तालीद्वारा सम्मान गरिदिउँ। जय होस्, कल्याण होस् है त। अब पण्डितजी बनेर आमा समूह रामपुर 8 रानीवासबाट सामूहिक रूपमा उहाँहरूले यज्ञको पूर्ण सफलताको कामना गर्दै 5151 रुपियाँ सेवार्पण गर्नुभएको छ। रामपुर 8 रानीवासका आमा समूहहरू सबैलाई श्रीवृद्धिको कामना। यहाँ उपस्थित हुनुहुन्छ भने आएर सम्मान ग्रहण गर्नुहुनका लागि म अनुरोध गर्दछु। जय होस्, कल्याण होस्। मातृशक्तिहरू जाग्नु भएको छ। अब यसै गरी उहाँले पितृ उद्धारका लागि स्वर्गीय ससुरा बुबा नयाँ निधि ढकाल, स्वर्गीय श्रीमान तारानाथ ढकालज्यूको वैकुण्ठवासको कामना गर्दै साँझको श्रृङ्गार आरती सहित भनिएको छ। यहाँ उहाँले मूल आयोजक समितिको उपाध्यक्ष हुनुहुँदो रहेछ, 3600 रुपियाँ सेवार्पण गर्नुभएको छ। उहाँलाई पनि सम्मानका लागि म मञ्चमा निम्त्याउँदछु। त्यसै गरी माया पाठक रामपुर 6 पूर्वटार प्याक्लुकबाट 11,100 रुपियाँ सेवार्पण गर्नुभएको छ। पितृ उद्धार र पितृप्रसाद साथै संस्थाको आजीवन सदस्य अनि स्वर्गीय बुबा फणीश्वर पौडेल, आमा यमकुमारी पौडेल, श्रीमान अमर पाठकज्यूको वैकुण्ठवासको कामना गर्दै यहाँका समस्त परिवारहरूको श्रीवृद्धिको कामना गर्दै छोरी नातिनी सन्जु पाठक पौडेल, छोरा नाति वरुण पाठक, नाति आयुषा पौडेलले यसमा आएको सफलताको कामना गर्दै 11,100 रुपियाँ सेवार्पण गर्नुभएको छ। यहाँहरू सबैको श्रीवृद्धिको हामी कामना गर्दछौँ र अहिले सम्मानका लागि हामी अगाडि बढिरहेका छौँ। सबैले दुई हात जोडेर करतलले सम्मान प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, श्रीवृद्धिको कामना। जय हो। तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। जय हो। उपाध्यक्ष हुनुहुन्छ, अब जगाउनु पर्यो यज्ञलाई है त। शनिबार शनिबार भनेर कुरेको अब जगाउने बेला भयो। अब समिति जाग्ने बेला पनि भयो। अरूलाई मात्रै जगाउने होइन, समिति अब दिन गनेर आफूहरू पनि प्रस्तुत हुने बेला भयो है त। अब इज्जत नजाने गरी समिति प्रस्तुत हुनुभयो भने बल्ल बाहिरबाट पनि ए हामी त बर्बाद भइएछ भन्ने हुन्छ। त्यसैले अब प्रत्येक दिन समिति जाग्नुपर्नेछ। अब यसै बिचमा मातृशक्तिहरूलाई म बोलाएको छु। जनचेतना आमा समूह हजुरहरू पाल्नु हुन म अनुरोध गर्दछु। ल महायज्ञको सफलता कामना गर्दै 1105 रुपियाँ सुनिता आचार्य।
प्रभु सज्जन हितकारी,